ललितपुर महानगरपालिकाको तर्फबाट एउटा टोकन मनीको रूपमा हामीले उहाँहरूलाई सेन्ट्रल जूलाई चाहिँ 10 लाख रुपियाँको चाहिँ सहयोग हामीले प्रदान गरेका छौँ। हुन त यत्रो ठुलो यो प्रोजेक्टमा त्यो 10 लाख रुपियाँ भनेको चाहिँ वास्तवमै केही पनि होइन, तरै पनि यसले चाहिँ अलिकति इन्करेज होस् र अन्य सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ सहयोगको निमित्त उहाँहरूले पनि मुठी खोलोस् भन्ने चाहिँ एउटा हिसाब किताबले चाहिँ हामीले यसको व्यवस्थापन गऱ्यौँ। र यो भनिरहँदाखेरि मलाई निकै गौरव लाग्छ कि उहाँले मलाई ब्रिफिङ गर्दाखेरि यहाँको अहिले जुन जूको चाहिँ रेभिन्यू आम्दानी नभएको कारणले कतिजना स्टाफले चाहिँ निःशुल्क काम गरिराख्नु भएको छ अरे, अनि कतिजना स्टाफ धेरैजनाले त हाफ स्यालेरीमा काम गरिराख्नु भएको छ अरे। भनेपछि उहाँहरूको जुन त्याग छ त्यसलाई पनि म नतमस्तक भएर म चाहिँ उहाँहरूलाई तारिफ गर्न चाहन्छु, उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु कि यसको लागि जुन एउटा नेतृत्व डाक्टर साहबले लिनुभएको छ त्यो नेतृत्व ज्यादै नै राम्रो नेतृत्व भएको मैले ठहर गरेको छु। तसर्थ अब यो अहिलेको अवधिमा यहाँभित्र रहेको कुनै पनि जीवजन्तु वाइल्ड लाइफलाई चाहिँ कुनै पनि किसिमको अप्ठ्यारो चाहिँ नपरोस्। अब आम्दानी नभएको कारणले चाहिँ खाना खुवाउनमा अलिक कमजोरी भयो भन्ने किसिमको चाहिँ नहोस्। कथम कदाचित त्यस्तो हुनेवाला छ भनेदेखि फेरि पनि मलाई खबर गर्नुहोस्, म चाहिँ यत्र तत्रबाट चाहिँ सहयोगको निमित्त व्यवस्थापन गर्ने पनि म चाहिँ डाक्टर साहबलाई आश्वासन।
सरदरमा हामीले वार्षिकै हेर्ने हो भने झन्डै 3 देखि 4 करोड जति हाम्रो खानपिनमा चाहिँ जनावरको खानपिनमा जान्छ। त्यो उपचारको पनि केही त्यसमा पनि हिस्सा जोडिया हुन्छ। र अहिले जूमा चाहिँ विशेष गरी आम्दानी भनेको दर्शकहरू भिजिटर्सहरूबाटै भएको हुनाले अहिले भिजिटर नआउनु भएको हुनाले यो चाहिँ नि समस्या आएको कुरो त्यसरी हो, समस्या नै छ भन्नु पर्यो अहिलेलाई। तर हामी जनतना चलिरहेछौँ, त्यसरी चाहिँ चलेको अवस्था। मैले अहिले चाहिँ यहाँ कर्मचारी झन्डै 74जना, सबैजना कर्मचारीहरू गरेर 74जना हुनुहुन्छ।